समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
पीडा छ अब घरमा, अनि अब घर यहाँ छैन। यो छोरीलाई मैले जन्माएर यस्तो अब कति कहिले कहिले त रिस पनि उठ्छ। आज यो छोरीले यस्तो गर्यो भनेर मलाई रिस पनि उठ्छ।
छोरीको विवाह हुनु थियो, नाति नातिना हजुरआमा बन्नु थियो, बन्नु भएको छ, तर अलिकति समयभन्दा छिटो बन्नुभयो, फरक त्यति नै हो।
स्वीकार्नु त भएको छैन।
स्वीकार्नुपर्छ मम्मी, हजुरले सम्झाउनु होला।
अब भनाइ यस्तो अब गल्ती गरी यस्तो त यस्तो त्यस्तोहरू सम्झाए पनि मान्नुहुन्न।
अनि मम्मी भनेर पनि भन्न सक्छ, बाबा गल्ती भयो, अब चाहिँ स्वीकार्नु, म हजुरकै छोरी हो।
पढाइदिनुहोस्, पढाएपछि केही सानो रोजगारी दिइदिनुहोस्।
प्रेग्नेन्ट हुँदाखेरि अलिकति अब पेटहरू बढ्दै जान्छ त्यो
अब होइन, केटा पनि घरमा आउँथ्यो, मैले त्यस्तो पेटबाट यसले ग्यास्ट्रिक भनेर भने कि मेरो छोरीले मलाई फेरि महिना महिनामा महिनावारी हुने।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। देखिसक्नु भएको छ, हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। योभन्दा अगाडिको विषयवस्तुमा हामीले 11 वर्षमा आफूले एउटा आमा बनेको कथा हामीले तपाईँसम्म प्रस्तुत गरेका थियौँ र आज त्यही क्रममा त्यही आमालाई पछ्याउँदै फलो गर्दै आज सोही नानी भावना बस्नेत कि मम्मीसँग पनि कुराकानी गर्दैछौँ। दुवैजना आमा छोरीसँगै हुनुहुन्छ, साथमा सानी नानी अर्की पनि हुनुहुन्छ पूर्णिमा। पूर्णिमाको दिनमा जन्म भएर उहाँको नाम पूर्णिमा राखिएको छ। आउनुहोस्, उहाँको स्थिति के छ, के गरिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। एउटा आमालाई आफ्नो छोरीको पीडा र व्यथा बाहेक अरू कसलाई थाहा हुन्छ। सोही आमासँग कुराकानी गर्न चाहन्छु। तपाईँ दुवैजनालाई स्वागत छ टाइम्स खबर नेपालमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
हजुरको शुभ नाम भनिदिनु न एकचोटि।
मेरो करुणा बस्नेत।
करुणा बस्नेत।
हजुर।
उहाँलाई चिन्न सक्नुहुन्छ। दोस्रोमा भावना बस्नेत हुनुहुन्छ, उहाँको छोरी, साथमा सानी नानी पूर्णिमा हुनुहुन्छ। धेरै माया, धेरै सम्झना, धेरैले आशीर्वाद दिनुभएको छ नानीलाई। हाम्रो आशीर्वाद अझै पनि छ, केही पनि चिन्ता लिनु पर्दैन। दिदी, अहिले के छ अवस्था? नानुको अवस्था ठिक छ? छोरीको अवस्था?
खोकी लाग्छ।
खोकी लाग्छ। अरू के के पीडाहरू, प्रब्लमहरू देख्नु भएको छ?
हजुर।
के देख्नु भएको छ?
पीडा त धेरै छ।
धेरै छ। त्यसमा नर्मली रूपमा भन्नुपर्ने, नर्मली रूपमा भन्नुपर्दा केही छ त्यस्तो हजुरले भन्न मिल्ने टाइपको?
हजुर छ।
भन्नु न।
अब पीडा छ अब घरमा, अनि अब घर यहाँ छैन। अब भर्खर 11 वर्षमा बच्चा पाएँ होइन। अब बाउलाई त उति पीडा छैन, पीडा त मलाई छ। अब सबैकी छोरीहरू स्कुल जान्छन्, त्यतिखेर देख्दा मेरो साह्रै मन दुख्छ के, झोला बोकेर आउँछन्, मलाई साह्रै पीडा छ। यो छोरीलाई मैले जन्माएर यस्तो अब कति कहिले कहिले त रिस पनि उठ्छ, यस्तो गरी भनेर। उतिखेर रिस उठ्छ, उतिखेर फेरि दया आउँछ, मेरो दया आउँछ। यो छोरीलाई जन्माएँ, यो छोरी जन्माएको पछि मैले 11 वर्षमा अर्को छोरी जन्माएँ। आज यो छोरीले यस्तो गर्यो भनेर मलाई रिस पनि उठ्छ, रिस उठ्न बित्तिकै मलाई दया पनि आउँछ। तर मेरो छोरीलाई अब अलिकति केही पढाइदिए भए त्यही नै म खुसी थिएँ, सन्तुष्टि थिएँ।
सन्तुष्ट हुनुहुन्छ।
हजुर
मैले हजुरलाई भन्न पर्दैन, किनकि मभन्दा धेरै उमेरले पनि जेठी हुनुहुन्छ, धेरै समस्याहरूलाई समाधान गर्दै यहाँसम्म पुग्नु भएको छ भने मैले तपाईँलाई सम्झाएर तपाईँ सम्झिने र मैले नसम्झाएर तपाईँ नसम्झिने पक्कै पनि होइन। आमाको माया सबैभन्दा उत्कृष्ट माया, सब कसैले गर्न नसकेको माया, कसैले गुण तिरेर नसकिने माया आमाको माया हुन्छ। जस्तै भन्नुभयो रिस पनि उठ्छ, दया पनि लाग्छ भन्नुभयो। रिस उठ्नु आवश्यक पनि छ, दया लाग्नु आवश्यक पनि छ। यो तपाईँले दया लागेर दया लागेको होइन, किनकि आमाको मन नै त्यस्तो हुन्छ, तपाईँले दया मान्नै पर्दैन, आफै दया लाग्छ। अब जे जस्तो भए पनि स्वीकार्नु भएको छ नि, अहिलेको अवस्थामा स्वीकार्नु भएको छ कि छैन?
स्वीकारेको छु। हजुर।
ज्वाइँसँग कुरो भयो, राम्रोसँग कुराकानी गर्नुभयो?
म कुरा गर्छु जयसँग।
कुरो गर्नुहुन्छ।
हजुर।
उहाँको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ? उहाँको नानीको श्रीमानको फ्यामिलीको परिवारहरू के को को हुनुहुन्छ?
आमा सौतेली आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, दाई हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ दुईवटा।
ए भनेपछि उहाँको पनि अवस्था एकदम कमजोर नै हो।
कमजोरै छ।
अहिले कता जानुभयो उहाँ?
त्यो नानीको श्रीमान काठमाडौँ काम गर्न।
हजुर, काठमाडौँ जानुभएको छ।
हजुर।
कति वर्षको उहाँ?
14 वर्षको।
14 वर्ष। अब एकैछिन म नानीसँग कुराकानी गर्न चाहन्छु। नानी, आराम छौ तिमी? सन्चै छौ?
अँ।
अनि छोरीलाई कस्तो छ?
ठिकै छ।
ठिकै छ। डर लागेको छ मम्मीसँग सँगै बसेर बोल्दाखेरि डर लाग्यो? डर मानेको छ तिमीले? छैन नि है?
नाइ।
डर मान्नु पनि पर्दैन। मैले अघि नै भने, एउटा आमा र छोरी, एउटा दाजु र भाइ, एउटा श्रीमान श्रीमती बिच केही झगडा भयो भने दुइटैले मुख फेरेर बस्यो भने त्यो झगडा कहिले पनि समाधान हुँदैन अरे के। एउटाले भन्छ त्यो आएर मसँग बोलिदिएको भए म पनि बोल्थेँ भनेर कुर्छ अरे, अर्कोले भन्छ त्यो पनि म ठुलो हो नि त त्योभन्दा, त्यो आएर बोल्नुपर्छ भनेर कुर्दा कुर्दै त्यो झगडा एउटा बिछोडको रूपमा पनि पुरा आउनु पुग्छ अरे के। भनेको मतलब तपाईँको बिचमा पनि धेरै त्यस्ता कुराहरू होलान् जुन चाहिँ छोरीले एकचोटि भनिदिएको भए मैले पनि मान्थेँ कि, अथवा मम्मीले एकचोटि भनिदिएको भए छोरीले पनि मान्थे कि भन्ने जस्ता कुराहरू छन् भनेपछि आज यो क्लियर गरिदिनु के। हुनुपर्ने नराम्रो चिज केही पनि छैन, यो भवितव्य कुरा हो। भोलि बिहान छोरीको विवाह हुनु थियो, नाति नातिना हजुरआमा बन्नु थियो, बन्नु भएको छ, तर अलिकति समयभन्दा छिटो बन्नुभयो, फरक त्यति नै हो।
एउटा छोरीले बच्चा जन्माउनु नराम्रो पनि होइन, जन्माउनु पर्ने थियो, तर उमेरको पुग्दाको जन्माइ र अहिले सानो उमेरमा जन्माउँदा अलिकति फरक मात्रै हो। अरू भनेको सबै कुरो के छ, जे जस्तो भए पनि अब अगाडि बढ्नु होला। हजुरको साथ र सपोर्ट भएन भने नानुको अवस्था त एकदमै कमजोर छ। 11 वर्षकी नानी जुनले चाहिँ आफ्नो राइट र रङ भन्ने कुरो उनले छुट्याउन नसक्ने अवस्थामा एउटा सानो अर्को ज्यान, एउटा अर्को शरीर थपिएको छ उनीमाथि भनेपछि उनलाई धेरै गाह्रो हुन्छ। मम्मी हजुरले धेरै सहायता गर्नुहोला। नानुको ड्याडीले के भन्नुहुन्छ?
अब नानीको ड्याडीले त अब त्यस्तै त
अब अहिलेसम्म स्वीकार्नु भएको छैन यो कुरोलाई,
स्वीकार्नु त भएको छैन,
स्वीकार्नुपर्छ मम्मी। हजुरले सम्झाउनु होला, हजुरले सम्झाउनु, सम्झाइसकेपछि उहाँको चाहिँ भनाइ के छ?
सम्झाए पनि मान्नु परेन।
उहाँको भनाइ के छ?
हजुर
उहाँको भनाइ के छ?
अब भनाइ यस्तो, अब गल्ती गरी यस्तो त यस्तो त्यस्तोहरू सम्झाए पनि मान्नुहुन्न,
अनि गल्ती गर्ने मान्छे त गल्ती गरेर नराम्रो बनिसक्यो भने त्यो गल्ती गरेको मान्छेलाई तैँले गल्ती गरिस् ल मैले तँलाई क्षमा दिएँ भन्ने मान्छे त कति उच्च हुन्छ अरे त नि। उहाँलाई पनि उच्च स्थानमा बस्नु छ। एउटा छोरीको गल्तीलाई एउटा बाबाले नस्वीकारे अरू कसले आएर स्वीकार दिने त नि? हजुरले सम्झाउनु होला प्लिज,
सम्झाए सम्झिनुहुन्न, म के गर्ने।
सम्झाउनुहोस्। अरू अब जे जस्तो भए पनि ठिक छ, 2-4 दिन रिसाउनु पनि स्वाभाविक नै हो। जो पनि रिसाउँछ, भोलिको दिनमा हामीलाई पनि केही परिआयो भने हामी पनि रिसाउँछौँ, नरिसाउने होइन, तर सधैँभरि रिसाएर नबोलेर चाहिँ राम्रो पनि हुँदैन। नानु भावना, मम्मी बुवालाई भन्नुपर्ने तिम्रो तर्फबाट केही छ भने भन न नानी, केही पनि केही डर नमान, केही चिन्ता नमान, जस्तो तिमीले मनमा लागेको छ मैले चाहिँ मम्मी बुवालाई भेटेर यो भन्न पाइदिएको भए भन्ने जस्तो मनमा छ भने त्यो सम्पूर्ण कुराहरू भन्न सक्छौ तिमीले। केही पनि नमान, भन तिमीले जे भन्न मन छ। मैले गल्ती गरेको भन्न मन छ भने गल्ती भयो मम्मी भनेर पनि भन्न सक्छौ, बाबा गल्ती भयो अब चाहिँ स्वीकार्नु, म हजुरकै छोरी हो, अब त मेरो साथमा म सँगसँगै अर्को पनि तपाईँको छोरी थपेको छ, यो छोरीको नाताले भए पनि मलाई चाहिँ माफ गरिदिनु भन्न मन छ कि के भन्न मन छ, तर भन,
मलाई स्वीकार्ने।
स्वीकारिदिनु। अब हेर्नु कस्तो लाग्छ एउटा छोरीले, आफ्नै छोरीले मम्मी बुवा मलाई स्वीकार दिनुहोस् भनेर छोरी फेरि बनाइदिनुहोस्, पुनः एकचोटि तपाईँहरूकै छोरी बनाइदिनुहोस् भन्दा एउटा आमाको मनमा कतिको पीडा हुन्छ त्यो त बुझ्नुभयो नि त हजुरले अहिले।
हजुर मलाई त धेरै पीडा छ, दया लाग्छ मलाई यस्तो भन्दा।
दया नभन्नुहोस्, दयाले अर्कै शब्दलाई जोताउँछ, आमाले कहिले पनि दया मान्दिनन्, माया मात्रै मान्छिन्। बुझ्नुभयो? मैले हजुरलाई नराम्रो भनेको प्लिज, कति पीडा छ त्यो त हजुरलाई मात्रै थाहा छ, मैले त्यो हजुरको पीडालाई महसुस गर्न सक्दिनँ। कतिपयले कुरा काट्दाखेरि तपाईँलाई हेरेर कुरा काट्छन् होला, तिनको मुख थुन्न हामीले सक्दैनौँ। अहिले हामी यहाँ बसेर कुराकानी गरेर बाहिरको मान्छेले हेर्नेले दुनियाँले के के कुरा काटिसके तिनको पछाडि लागेर हुनेवाला केही पनि छैन। भनेपछि अब अगाडि के कस्तो, अगाडि हजुरले नानीको लागि के गरिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ हजुरको आमाको हिसाबबाट?
मेरो छोरीलाई त पढाइदिने।
पढाइदिनु पाए।
हजुर
अरू केही छ भन्नुपर्ने? सम्पूर्ण कुरा तपाईँलाई जे जे भन्न मन लाग्छ त्यो सम्पूर्ण कुरा भन्नु,
पढाइदिनुहोस्, पढाएपछि केही सानो रोजगारी दिइदिनुहोस्।
त्यही भन्न चाहन्छु।
हजुर
हजुरहरूलाई यो नानु प्रेग्नेन्ट भएको खबर कहिले पाउनुभयो हजुरहरूले?
4 दिनपछि।
डेलिभरी भइसकेको
हजुर म पहाड गएको थिएँ नागरिकता बनाउन, मलाई थाहा थिएन।
थाहा थिएन।
हजुर
भनेपछि यो अब प्रेग्नेन्ट हुँदाखेरि अलिकति अब पेटहरू बढ्दै जान्छ त्यो,
अब होइन केटा पनि घरमा आउँथ्यो, उसको पनि आमा थिएन, आउँथ्यो, अब मलाई टिठ लाग्थ्यो कि, अनि कहिले आऊ खाऊ बस भन्थेँ मैले। अब यिनीहरू बच्चा बच्ची हुन्, यस्तो के गर मेरो मनमा गयो, यस्तो सोचेँ अब यिनीहरूले यस्तो गरेका रहेछन्। अनि मैले त्यस्तो पेटबाट यसले ग्यास्ट्रिक भएर भने कि मेरो छोरीले मलाई फेरि महिना महिनामा महिनावारी हुन्छु भनेर बाहिर सर्ने, नत्र म यसको चेकसेक गराउने सबै गर्थेँ होला। अनि हुन्छु भने त्यस्तै गर्दा गर्दै अब चिसो महिनामा जाकेट लगाउने, मलाई त्यति पनि अनुभव भएन। अनि त्यस्तै गरेर म पहाड गएँ नागरिकता बनाउन। अनि 4 दिनपछि मैले खबर पाएँ एक्कासी।
त्यतिखेर हजुरले दिमागमा के सोच्नुभयो?
मलाई त धेरै के सोचेँ के सोचेन, धेरै नराम्रो सोचेँ।
धेरै नराम्रो सोच्नुभयो। अहिले त्यो सोच कहाँसम्म पुगेछ? अहिले राम्रोमा छ या नराम्रोमै छ अझै पनि त्यो सोच, हजुरको सोच?
कतिखेर नराम्रो हुन्छ, कतिखेर राम्रो हुन्छ मेरो सोच त।
कतिखेर नराम्रो हुन्छ, सानो उमेरमा मेरो छोरीले यस्तो दुःख पाइ नराम्रो लाग्छ, अब राम्रो जे भए पनि भोलि आज छोरी तपाईँकै साथमा छिन् त्यो हिसाबले राम्रो लाग्छ होइन? त्यही भन्न चाहन्छु हामी, अब जे जस्तो भए पनि अगाडि साथ दिनु होला। हजुरहरू भनेको उहाँको लागि गार्जन हो होइन, तपाईँहरूले साथ नदिए अरू कसले दिन्छ, पक्कै पनि तपाईँहरूले साथ दिनुहुनेछ भन्ने आशा छ। र सम्पूर्ण दर्शकहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ देखि तपाईँले अन्तिममा उहाँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई त मेरो छोरी राम्रोसँग पढाइदिनुहोस् अनि राम्रो रोजगारी दिइदिनुहोस् भन्ने त्यही नै मेरो सहयोग, त्यही नै हो मेरो त सबभन्दा ठुलो सहयोग।
सहयोग गरिदिनुहोस् त्यही हो।
हजुर।
नानु, यतिखेर तिमीलाई धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, तिम्रो तर्फबाट अन्तिममा केही भन्न चाहन्छु?
मलाई पनि त्यही पढ्ने।
पढ्ने मन छ? कतिसम्म पढ्ने मन छ?
जतिसम्म पढायो त्यतिसम्म।
ओके, ठिक छ। अब त्यो सबै कुरा तपाईँलाई जानकारी गराइसक्यौँ, तपाईँले हेर्नुहोला, भिडियोमा हेरिसकेपछि भन्न मन लागेका कुराहरू तपाईँले पक्कै पनि भन्नुहोला, जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्नुहोला। र मेरो अन्तिम सुझाव अझै पनि यही छ कि जे जति भए पनि तपाईँहरूको सानो सहयोगले यो नानीको लगायत सानो नानीको भविष्य बन्छ भने तपाईँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ, यो आशाको साथमा यो भिडियो प्रस्तुत गरेका छौँ। यति भन्दै हाम्रो पनि सहयोग नानीको लागि रहनेछ र तपाईँको सहयोगको अपेक्षा लिएर आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार।